प्रश्न नम्बर 1, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरे। शारीरिक रूपमा अशक्त साहित्यकार घिमिरेले विक्रम सम्वत 2064मा जीवन काँडाकी फूल मार्फत मदन पुरस्कार प्राप्त गरेकी थिइन्। कोशी एक्सिलेन्स अवार्ड समारोहमा विभिन्न 13 विधाका उत्कृष्ट 13 व्यक्तित्वलाई अवार्ड प्रदान गरिएको थियो। प्रश्न नम्बर 2, नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुन 9 गते। सन् 2025 फेब्रुअरी 21 फ्रान्सको पेरिसमा फेब्रुअरी 21मा सम्पन्न FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको छ। 2 वर्ष अघि FATF को एसिया पेसिफिक ग्रुप APG को पारस्परिक मूल्याङ्कन प्रतिवेदन MER ले दिएको सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको जनाइएको छ। FATF सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। प्रश्न नम्बर 3, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? योगेश राल्फाली योगबहादुर घिसिङलाई। घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गरिएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको हो। प्रश्न नम्बर 4, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 र 11। 2 दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै AI क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह अध्यक्षका रूपमा उपस्थित थिए। पहिलो सम्मेलन सन् 2023 बेलायत, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्स। यसपटक चिनिया AI model डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनबीच यो सम्मेलन आयोजना भएको हो। पेरिस AI सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने वातावरण मैत्री AI विकास गर्ने र प्रभावकारी एवं समावेशी एआईको सुनिश्चितता गर्ने यसको विश्वव्यापी नियमन प्रयासमा जोड दिएको छ। प्रश्न नम्बर 5, चर्चित AI डिपसिकका सर्जक को हुन्? लियाङ वेनफेङ। प्रश्न नम्बर 6, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Urmila Shrestha, CEO, Salt Trading Corporation. Shrestha salt trading कर्पोरेसनमा रहेर देशभर नुन वितरणको राष्ट्रिय जिम्मेवारी पूरा गर्नुका साथै व्यापार विविधीकरण मार्फत साल्ट ट्रेडिङको वित्तीय दिगोपना एवं सामाजिक कल्याण मार्फत उदाहरणीय योगदान पुर्याएको भन्दै उनलाई यो अवार्डबाट सम्मानित गरिएको छ। त्यस्तै Woman Manager Recognition Award Sneha Raj Bhandari Butlers Nepal लिमिटेडलाई प्रदान गरिएको छ। सङ्घले पूर्व मुख्य सचिव तथा सङ्घका पूर्व अध्यक्ष डाक्टर विमल कोइरालालाई पनि सम्मानित गरेको हो। डाक्टर कोइराला सार्वजनिक, निजी तथा प्रशासनिक सुधार एवं पैरवीका क्षेत्रमा क्रियाशील छन्। प्रश्न नम्बर 7, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? 461वटा। विक्रमसम्म 2081 असोज 21मा बसेको मन्त्री परिषद बैठकले 57 हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेसँगै नेपालका 461 हिमाल आरोहणका लागि खुला भएका छन्। प्रश्न नम्बर 8, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा क्लब। विक्रमसम्वत 2081 माघमा दशरथ रङ्गशालामा माघ 17मा भएको फाइनल प्रतिस्पर्धामा सङ्कटाले बागमतीलाई सडन डेथमा 4-3ले पराजित गर्दै उपाधि हात पारेको हो। आयोजक लोकतान्त्रिक खेलकुद महासङ्घ बागमती लोकतान्त्रिक खेलकुद सङ्घ टिम हो। विजेता सङ्कटा क्लब, पुरस्कार राशि रु 26 लाख। उपविजेता बागमती, पुरस्कार राशि रु 13 लाख। सर्वोत्कृष्ट खेलाडी दीपक कार्की, कप्तान तथा गोलरक्षक, सङ्कटा क्लब। प्रश्न नम्बर 9, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाई, मरणोपरान्त 81मा। शैली थिएटरले 2080 सालमा स्थापना गरेको सम्मान मरणोपरान्त हुमागाईलाई प्रदान गरेको हो। उहाँका बालकृतिमा बा आमाको माया र गुनिला 5 बालकथा, मालतीको यात्रा वर्णन, भाइ बहिनीका कथा, नेपाली बाल साहित्य, लहरे पिपलको कथा आदि प्रकाशित छन्। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? सन् 2025। प्रश्न नम्बर 11, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाः पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ, भक्तपुर। पुरस्कार राशि रु 51,000। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। सन् 2025को 73औंको नारा custom delivering on its commitment to efficiency, security and prosperity. प्रश्न नम्बर 13, साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? ग्याल्जेन पिकको बेस क्याम्प, जुगल हिमाल। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको हो। प्रश्न नम्बर 15, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। प्रश्न नम्बर 16, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्याय। ढुकुरलाई प्रेमको प्रतीक मानिने गरिन्छ। प्रश्न नम्बर 17, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। प्रश्न नम्बर 18, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेरले।
प्रश्न नम्बर 19, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुल्ट्रम। प्रश्न नम्बर 20, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 21, विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। प्रश्न नम्बर 22, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रश्न नम्बर 23, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081। सरकारले निर्यात प्रवर्धन गर्दै आयात प्रतिस्थापन एवं आपूर्ति प्रणाली सबलीकरण गरी कुल गृहस्थ उत्पादनमा वाणिज्य क्षेत्रको योगदान बढाउने लक्ष्यसहित सो नीति कार्यान्वयनमा ल्याएको हो। वाणिज्य नीति 2072 प्रतिस्थापन गरी यो नीति ल्याइएको हो। वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउनु, निर्यात प्रवर्धन गर्दै आयातलाई निर्यातसँग अन्तर्सम्बन्ध गरी व्यापार असन्तुलन कम गर्नु, व्यापारजन्य पूर्वाधारको विकास गरी प्रतिस्पर्धी क्षमता विकास गर्नु नीतिको उद्देश्य रहेको छ। व्यापार कूटनीति सुदृढ गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको पहुँच बढाउनु, आपूर्ति सुदृढ श्रृङ्खला सुदृढ गरी व्यापार लागत घटाउनु, व्यापारमा अन्तर्सम्बन्धित निकाय एवं अन्तर्राष्ट्रिय स्तरमा तीनवटै तहका सरकारको सहभागिता, समन्वय तथा साझेदारी बढाउने उद्देश्य पनि नीतिमा रहेको छ। वस्तु तथा सेवाको मूल्य वृद्धि र गुणस्तर वृद्धि एवं नवीन प्रविधिको विकास तथा उपयोग गरी उत्पादन र उत्पादकत्व वृद्धिमा नीतिले जोड दिएको छ। प्रश्न नम्बर 24, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वार सडक। प्रश्न नम्बर 25, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसकै एथेन्सबाट। प्रश्न नम्बर 26, सार्जे हिमाल शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। प्रश्न नम्बर 27, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन्? जयस्थिति मल्ल। प्रश्न नम्बर 28, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। प्रश्न नम्बर 29, मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन वा आवाजका कारण हुने विशेष कठिनाई। प्रश्न नम्बर 30 र आजका लागि अन्तिम प्रश्न, साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? Rachel Carson.
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।